भित्र जाँदैछौँ, अब के हुन्छ कुरा होइन।
नेपालमा अब जनताहरू लोड सेडिङ हुँदैन।
हामी होइन बिजुली अफिसतिर जाँदैछौँ गाइज, प्रब्लम भइरहेछ। र यता पछाडि फेरि किसान भाइ आउँदैछ। बाबा ल हेर्नुहोस् त भ्यू, बाबा भ्यू हेर्नु त बाबा कस्तो
बनाउने सेटिङ। अच्छा, उहाँ लाहुले मकै सेटिङ हान्छ क्या।
यसो थर्काइ थुर्काइ गरेर भने पनि हामीले कालो तार हाल्ने विचार गरेका छौँ। हेरौँ अब के हुन्छ। ल गाइज, ओइ यस्तोमा पल्ट्यो भने त बर्बाद हुन्छ त यो आमा हौ, कति हिलो हो। हामी चाहिँ ढक्क लाएर तिक्लाङ आइपुगेका छौँ। ल गाइज जाने होइन, जसरी भए पनि आज हामीले कालो तार लिएर आउनेछौँ होइन, टक्क लाएर। तपाईँहरू ढुक्क बस्नु।
Langen Schwanz. Mir egal, was du jetzt sagst oder was du machst, ja. Meine Lines, sie werden immer krasser. Ich mache bald Feature mit Young Alpha, mit Young Alpha.
यो चाहिँ हाम्रो सिधा जाने चाहिँ बाटो चाहिँ बेगनास जान्छ होइन, यहाँबाट टक्क लाएर बेगनास ताल। अनि हामी चाहिँ टक्क बिजुली अफिस चाहिँ ठ्याक्कै यहाँभित्र छ, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ बिजुली अफिस है। ल हामी चाहिँ यहाँ अब हेरौँ अब के हुन्छ कुरा। यहाँ टक्क लगाएर भित्र जाँदैछौँ, अब के हुन्छ कुरा होइन। हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि टक्क लगाएर यो यस्तो कालो तार छ नि, यो चाहिँ यसको माग गर्न आएको हो है। हिजो बेलुका पड्केको थियो, म त्यहीँ थिएँ। ल एकैछिन यहाँ बस्दै गरौँ है हामी चाहिँ है।
निकायका कर्मचारीले यो काम नगर्नको कारणले यो समस्या भयो। तपाईँको फोन गर्दाखेरि आधी घन्टा एक घन्टासम्म बिजीको बिजी बिजीको
फोन उठाएर राखिदिएपछि त गाह्रो हुन्छ त नि।
उठेको तपाईँको चित्त जब बुझ्दा जवाफ आउँदैन। कर्मचारीलाई समस्या यो क्षेत्रमा समस्या पर्यो है सर, यहाँ यस्तो भयो भने हामीले ल हजुरसँग त मेरो समन्वय भएको छैन, मैले उहाँसँग मैले पटक पटक त्यस्ता समस्याहरू उहाँसँग मैले भनिदिएकै हुन्छु। तपाईँहरूको यहाँ यस्तो समस्या आएको छ, यहाँ यस्तो समस्या आएको छ। हामी जनप्रतिनिधिको रूपमा त हामी त बिहानदेखि बेलुकासम्म हिँडेका छौँ नि सर, त्यो समस्याहरू त हामीले बुझेका छौँ नि। अब हामीसँग त त्यस्तो हिजो राति मैले लगभग 50 कलभन्दा मसँग यहाँ रेकर्डै छैन तपाईँको। सबैलाई कुन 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 व्यक्तिलाई कतिचोटि मैले फोन गरेको छु भन्ने कुरा सबैको रेकर्ड 3जना 4जना मान्छे गइसकेपछि
कति नम्बर है ल
त्यो ट्रान्समिटर
बोलिरहेको
हाम्रो।
यो खोलाको किनारमा त्यो समस्या छ, पटक पटक भने मैले कालो तारको व्यवस्था गरिदिनु सर। यहाँ खोला फेरि उनीहरूको खोलामै पर्छ, खोलामा एउटा संरक्षण पनि उनीहरूको वस्तु पनि बगाउन सक्छ, त्यो कारणले कालो तारको लागि गरिदिनु सर।
पोल ढले पनि वास्ता छैन।
सुनुवाइ छैन, हरेक क्षेत्रमा चाहिँ तपाईँको पोल ढल्किसकेको छ, त्यसलाई कमसेकम ठाडो बनाउनलाई तान्न पर्ने हो कि के गर्नु, नयाँ पोल हाल्न पर्ने हो कि, यस्तो कुराहरूमा अलिकति ध्यानमा हाम्रो यो क्षेत्रमा नभएको सर।
अब कोही पनि नबोलौँ है, अब कोही पनि नबोलौँ है। अब उहाँहरूले के भन्नुहुन्छ अब त्यो कुरा सुनौँ, चित्त बुझ्दैन भने हामीले के गर्नुपर्छ त्यो गर्ने हो। हजुरहरूको कुरा सुन्छु, यो त सुन्छु, हजुरहरूको कुरा सुन्न आएको हामीले, हजुरहरूलाई हामीले सोध्न आएको, हजुरहरूको कुरा सुन्न आएको घाममा ततार भन्नलाई हुन्छ।
एउटा माइनर गरौँ,
यता।
बाध्य हुन्छ। तर आज चाहिँ के हिसाबले हुन्छ हाकिम साहबले भनिदिनुहुन्छ, त्यो हिसाबले जाने हो।
विश्वास गर्नु भने अहिले पावर क्राइसिस भएर लोड सेडिङ भएको छैन र ढुक भएर बस्नु। हामीसँग यति जनरेसन छ नेपालमा कि इन्डिया राति राति हामी अहिले पनि 400-500 बेचिरहेको छौँ हामीहरू। पावरको कारणले लोड सेडिङ छैन, लोड सेडिङ हुँदा पनि हुँदैन। या राम्रो होस् या स्याम्रो होस् उहाँ होस्, अब नेपालमा जनता घरमा लोड सेडिङ हुँदैन। जो पनि आसपासमा राजकुमार रहे पनि, विकास रहे पनि, जो पनि रहे, पावरको कारणले नेपालमा लोड सेडिङ अब हुँदैन। ढुक भएर बस्नु। अहिले कारण बत्ती गएछ, त्यसमा हाम्रो गल्ती छ, हाम्रो गल्ती होला कि टाइममा मान्छे पुग्न सकेको छैन। त्यो अहिले नै तपाईँहरूसँग करमत मलाई लेखेर दिनु, म आफै साथी लिएर साइडमा जान्छु, साथी नहुन सक्छु।
वार्तामा आएछ भने ओके।
जहिले लाइन कट्यो प्राविधिक समस्या।
भन्नुभयो, हामीले अलिक भदौ असोज गर्ने 15 सरले चाहिँ भन्नुभयो ल यो अब चाहिँ बजेट एउटा आहा, अब हामी चाहिँ कालो तार तपाईँलाई चाहिँ दिन्छौँ, फेर्छौँ भन्नुभयो। अनि असोज भयो, कार्तिक भयो, अनि त्यति त्यतिकै गयो। हजुर, यहीँ पारिपट्टि हो, यहीँ पारिपट्टि हो, उहाँलाई थाहा छ, ठिकै हो।
हजुर, त्यो दुई तार तिन तार हो। यसले पनि के भयो, यसले पनि कालो तार गर्नुपर्ने जङ्गल हो र?
जङ्गल हो, पुरै जङ्गल हो।
भन्ने हुन्न कि
होइन, हामीले मैले
बेलुका यसो हावाहुरी आयो भने
यसले पनि के जङ्गल हो, त्यो
हजुर।
भन्ने त कति भन्ने भन्ने गरे।
गरिदिन्छ ल, त्यो भइहाल्छ।
त्यसो भएर तपाईँले चाहिँ अब कति दिनभित्र गर्यो विकास सर, 15 सर तपाईँहरू त्यहाँ हुनुहुन्छ, अब त्यति दिनभित्र 2 हप्ताभित्र तपाईँले गर्न सक्नुभयो ठिकै छ, गर्न सक्नु भएन भने हामी पनि अब पारा यही हो, हामी
जङ्गलको ठेकेदारलाई को छ जङ्गल, यो ठेकेदारहरू पक्र्नु त कि
कालो होइन, योभन्दा अझ कालो हुन्छ।
4-5 वटा पुरै कालो
एक 4 वर्ष कालो आयो नि, यसलाई सबै त्यसलाई कालो आएर हुँदैन।
हाम्रो सुन्दरको 2 वर्ष।
बत्ती गएछ, बत्ती गएछ, सुन्नु पक्नु, त्यो कुरा नगर्नु त के त्यो कालो तारसम्म गरिदिन्छ, कसले चिराउँछ भन्नु, यो गर्छु त भन्नु, त्यसलाई कालो तार सक्छ होइन, पुलिस थाहा पनि गर्दै हुन्छ।
हाम्रो कुरा पख्नु न, हाम्रो पालो आउनु।
त्यो 1 किलोमिटर जानु पऱ्यो होइन, जङ्गल एरिया, जङ्गल एरिया।
ल फाइनली गाइज अब होइन हाम्रो हाकिम साहबले चाहिँ के भन्नुभयो भन्दाखेरि 10 दिनभित्रमा चाहिँ हाम्रो कालो तार आउने कुरा भइरहेछ। अब 10 दिनभित्रमा आएन भने चाहिँ फेरि हामी चाहिँ खत्रै पारामा आउने समय।
फाइनली गाइस हाम्रो हाकिम साहबले चाहिँ हाम्रो माग पुरा गर्नुभयो होइन। अब लोड सेडिङ पनि हुँदैन अरे गाइस होइन। सो आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्छु। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।